काफलहरू खाँदै ट्याक्क बाह्रमा हेरौँ त जुगा। ओहो नि गाँठे ट्याक ट्याक लाएर है। Hello everyone, welcome back to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र हामीहरू चाहिँ अहिले चाहिँ म चाहिँ गाउँमा हो, अनि त्यसपछि हामी तिनजना भएर चाहिँ ट्याक्क अहिले यसो काफलहरू पाइयो भने काफल खाने, अनि त्यसपछि काँक्राको लागि चाहिँ थाक्रा लिएर आउने भनेर चाहिँ यसो यता माथि वनतिर हिँड्नु लाग्यो। धेरै टाढा पो होइन, त्यो मासतिर नजिकै हो। अनि गएर चाहिँ यसो गएर थाक्रा साक्रा लिएर आइदिउँ भनेर हो। काफल साफल पाइयो भने काफल साफल खाने, नत्र थाक्रा साक्रा लिएर अनि आउने भनेर चाहिँ हामी चाहिँ यसो नजिकैको वनतिर हिँड्न लाग्यो। अब के कस्तो हुन्छ हेर्दै गरौँ। केटाहरू चाहिँ लरिङ लरिङ गर्छन्। गाउँमा आएपछि चाहिँ जस मजा हुन्छ। अब चाहिँ अहिले चाहिँ अब आरु पाक्ने त अब त्यति भएन, आरु पाक्ने सिजन नि हो हुन त। अब जेठको लास्ट लास्टतिर पाक्छ होला आरु चाहिँ। अनि पलमहरू चाहिँ पाकिसक्यो। पलम नि खान जाने भनेको अहिले मासतिरतिर कता हुन्छ, केटाहरूले जाम्ला भन्दै थिए। पहिले चाहिँ थाक्रा लिएर आउँछौँ, अनि त्यसपछि चाहिँ पलम सलम काफल साफल खाएर चाहिँ फेरि अहिले तुरुन्तै घर फर्किनु पर्ने हुन्छ। पानी नपर्दै हुन्थ्यो भनेको डेली पर्छ पानी यार। ट्याक्क 2-3 बज्यो भने त पानी परिहाल्छ, कुनै शङ्कै छैन त्यसमा। त्यही भएर छिटै गएर यसो थाकेर साकेर लिएर आउनु पऱ्यो। मेरो त होइन साथीको, साथी चाहिँ उहाँ पछाडि लरिङ लरिङ गरेन फेरि। खासै त्यति काम गर्ने खालको केटो त होइन, एउटा उहाँ तल। ल है त हामीहरू चाहिँ ट्याक्क अब उही थाक्रो काट्ने ठाउँमा गएपछि चाहिँ भेट्नुपर्ने हुन्छ है त। ल है साथीहरू, ट्याक्क नुहाइ पहिरेर आएर हामी चाहिँ काफल खाँदैछौँ। दुवल चाहिँ माथि रुखमा छ। ए काफलहरू खाँदै ट्याक्क बाह्रमा।
भोलि पनि खसियो नि के।
ल है त दाम्मै पारमा किमले काफल, किम्बु हुन्छ कि के भन्छ, कहीँ के भन्छ कहीँ के भन्छ, हाम्रोतिर चाहिँ किमले काफल भनिन्छ।
हामीले अर्कैले के नाम भन्छ।
केटाहरू चाहिँ यहाँ नजिकै थाक्रो काट्न पाइन्न, त्यही भएर अलि माथितिरै गहन। हामी चाहिँ यहीँ काफल खाँदै बस्छौँ भनेर अनि एकछिन यहीँ बस्यो। केटाहरू चाहिँ माथि थाकेर काट्न गहन। पहिला पहिला त खुब आइन्थ्यो अरे यतातिर नि, दिनदिनै आइन्थ्यो यार। अहिले त सब कुछ हरायो। त्यस्तै हो, जति दिन बित्दै गयो उति पहिला पहिलाका पुराना चिजहरू हराउँदै जाने त हो, होइन त। पानी बवाल ठुलो आउँथ्यो कि यहाँ, पुरा हरियाली छ कि जताततै है। क्या आनन्द आउने के यार, वरिपरिको उ देख्दा नि के। यहीँ रहेछ त माटुक्ने। अनि यो हो नि त तरिका त झोलो यहाँ रहेछ के रे। मस्त के सजिलो भयो नि त। रुख यसतिर सुताइदियो अनि मस्त खाइदियो बाल भन्न।
दामी रहेछ नि त होइन।
दामी रहेछ के, दिनैमा आइएछ यार त्यहाँ, नत्र त खाना कहाँ पाइन्थ्यो त नि। अनि विमलले, मैले त जाम जाम छैन भनेको थिएँ, धन्न विमलले जाम जाम छन् भनेर आएको नभन्दै रहेछन् होइन। खप्परमा लेख्नुपर्छ के साथीहरू, खाना अर्ग्यानिक माल भन्छ यसलाई चाहिँ हाम्रोतिर होइन, अर्ग्यानिक माल हो कि यो चाहिँ। गाउँमा आएपछि चाहिँ यस्तो अर्ग्यानिक अर्ग्यानिक खाना पाइन्छ। हट्यायो भने दिन कटाउनै गाह्रो हुन्छ माको कसम हो कि लास्टै ठिक हुन्छ। अनि खोलातिर गइदियो पौडी खेलो, अनि त्यसपछि त्यही हो टाइम पास भनेकै खोला हो क्या हट्यातिर त। गाउँमा आएपछि यता वनतिर आयो, यसो काफल साफल खायो, थाक्रा साक्रा काट्यो, केटाहरू टन्नै हुन्छन्, रमाइलो छुट्टै रमाइलो हुन्छ, आनन्द हरियाली चारैतिर हरियाली देखिन्छ, कस्तो आनन्द फिल हुन्छ कि मजा आउँछ नि त होइन। दिन कटेकै थाहा पाइन्न, हट्या बसी दिमाग खराब भएर यस्तो हुन्छ नि के हो अब के भनौँ तपाईँहरूलाई, गाह्रो छ कि दिन कटाउन गाह्रो छ, बेरोजगारी भएपछि चाहिँ यस्तो हुन्छ कि। त्यही भएर आफूलाई कुनै न कुनै कुरामा चाहिँ बिजी बनाउनु पर्छ भन्ने हो कि। र अब कामकाज छैन, डुले खा, त्यही हो कि गाह्रो छ। ए काफल हेर्नुहोस्, यस्तो पटिलो पटिलो कालो कालो दामी छ। टिप्न नमिलेर उहीँ रुखमै हानिदिएको यार साथीहरू यार। एउटा हातमा मोबाइल छ, अब एउटा हातले कसरी गर्ने फेरि टट्ट त्यही भएर त्यही भएर हानिदिएको त अनि मजाले मजा आयो यार खान त यार, खान त मजा आइहाल्छ नि त अनि कस्तो कुराहरू मैले पनि फेरि।
बाबा यति छुट्टिनु थिएन नि त यत्रो काफल। उता बाबा यत्रो काफल छुट्टिनु थिएन नि त।
कस्तो दामी देखिन्छ, कस्तो दामी लाग्छ यार मलाई यार यो भ्यू यार, बवाल होइन कि हरियाली देखिन्छ, दामी देखिन्छ कि। ल है त अब केटाहरू आएपछि अहिले फर्किने बेलामा भेटौँ ल है त। ल ए साथीहरू, अर्ग्यानिक मालको खोजीमा हामी चाहिँ वन वन भौतरिँदैछौँ है। जुका लाउने सम्भावना पनि बढी नै छ। तपाईँहरूले चाहिँ अलि, तपाईँहरूले भन्दा पनि हामीले चाहिँ अलि केयर गर्नुपर्ने हुन्छ, नत्र फेरि यहाँ चाहिँ गुल्टिन नि सकिन्छ होइन। अनि यस्तो फेरि अर्ग्यानिक मालहरू देखेपछि फेरि मनले फेरि मान्दै मान्दैन कि साथीहरू, के गर्नु त नि अब। यत्रो आएपछि चाहिँ अर्ग्यानिक माल चाहिँ चाख्नु नै पर्ने हुन्छ फेरि। हेरौँ न अर्ग्यानिक मालहरू कस्तो छ है, पोटिलो पोटिलो चाहिँ खाएपछि त फेरि मजा त आइहाल्छ त फेरि। बाहुन भाइले काफल खान्थ्यो बिचरा यार, के गर्नु अब। म हिजो आइहालेँ, केटा आज भौतारै होला उहीँ घरै।
सचिन दाई भन्नु फोन आउँछ अब एकछिन पछि।
ठिक छ, अहिले भेट्नु पर्ने हुन्छ बेलुकी दुई भाइ चाहिँ होइन बाहुन भाइ। हिँड्न भनी हिँड्न टालो हो, एउटा जेठान एउटा चैसालो होस्, धादिङ गजुरी मेरो बे हुँदैन लगन नजुरी। औसेली खाइदिउँ न त, मजा आयो यार, मजा आयो यार औसेली खाने यार केटा यार। किन ठाकेर काटिसक्यो केटा हौ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी घाँसा दाउरा जहिले पनि नगरी नहुने, वनपाखामा रुच्दै झरियो, कहिले सुख पाउने होला यो गोठाला जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। ओहो भारी पुग्यो कि नाइ केटा? ल है त साथीहरू, काँक्राको लागि थाक्रो लिएर आइएको छ हामीहरू, ट्याक ट्याक लाएर है। अब यो थाक्रामा कति काँक्रा फल्लान् त? काँक्रा फलेपछि के खान पाइला त हामीले? के हामीलाई खुवाउलान् त भन्ने चाहिँ हामीलाई लागिरहेको छ है। एकजना भाइ चाहिँ फेरि घाँस काट्न गयो नि त्यहाँ तलतिर। हामी चाहिँ यसो यहाँ डाँडा बस्नु पऱ्यो, जुगा लागेको उतातिर त यार, दिमाग खराब। यही शरीरमा खुनको कमी भयो नभएको खुन सक्दियो भने त दिमाग खराब हुन्छ क्या फेरि। त्यो यहीँ बस्को भाइ, घाम लगा।
ल
घाँस पनि फाल्न पर्ने हो, आधी त फालियो। ओहो भारी पुग्यो कि नै? पुग्यो, पुग्यो। माइली भारी पुग्यो कि नै?
अर्का
हेरौँ त जुगा। ओहो नि गाँठे जुगाले घेरेको माटुक्नी, जुगाले घेरे घेरे त घेरे घेरे घेरे, जुगाले घेरे नि धादिङ जुरी, मेरो बे हुँदैन लगन नजुरी। जुगा लास्टै लाउने कि फेरि यार, यो
ऱ्यापै ढिट्याक्कै ठाक लाग्छ नि। त्यो जुगाको ठाउँ।
बर्खा बेलाखेरि लास्टै जुगा लाउँछ नि त, दिमाग खराब हुन्छ कि यार। पुरा 8-10 वटाले त घेरिसकेको नि यार अहिलेसम्म। माटो पनि पुरै ध्वस्तै बनाउँछ नि यार।
त्यस पल्टाइदिएर ल यस्तो
उता तल पल्टाउला फेरि।
ल।
चलो अच्छा लेकिन, अच्छा लेकिन के अरे केटा, अच्छा लेकिन, अच्छा लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमा बस्न। तिर्कुले तिर्कुले चरी करायो, तिर्कुले तिर्कुले चरी करायो, पल्टनेलाई मायाले मन परायो, पल्टनेलाई मायाले मन परायो।
ओहो ओहो, यस्तो त है जिन्दगीमै यस्तो डान्स मैले जिन्दगीमा देखेको छैन।
के डान्स त कस्तो हो म त।
देख्न पाइएको छैन, अब देख्छु।
आहा ला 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 ला। है साथीहरू, हामी त पलम खान आएको। अरे दामी रहेछ नि, ठुल्ठुला रहेछ नि पलम त होइन। गाउँमा बस्नुको फाइदा भन्छ यसलाई चाहिँ, अर्ग्यानिक खान पाइन्छ। बजारतिर त किलोलाई 200 रुपियाँ भन्छन् अरे पलमलाई त। विमल
हेलो हेलो
हेरौँ त,
hello
खाने भए सम्पर्क गर्ने, 100 रुपियाँ किलो।
हेलो।
हेलो, हाँ मेसेज गरेको त।
ल है साथीहरू, ट्याक्क पलम सलम काफल साफल औसली सौसली सब चिज अर्ग्यानिक चिजहरू चाहिँ खाएर ट्याक्क चाहिँ आराम गरेर बसिरहेको, मोबाइलमा चार्ज नि होइन। अब चाहिँ यसो भिडियो चाहिँ एडिट गरेर ट्याक्क गराउनुपर्छ, अहिले बेलुकी या भोलि हाल्नुपर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब आजले भ्लग यति।
त्यहाँ हुनुहुन्छ।
तपाईँलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, बेल आइकन हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त जय Nepal, bye bye, love you all.